घाउ भएको छ त?
मलाई हानेको।
कसले हान्यो? रगतै रगत छ अनि। ऐना हेर्नु त यहाँ।
मलाई त्यहाँ जाउँ न मलाई।
कहाँ कहाँ हो घर?
घरतिर।
के पुलिसलाई भन्ने हो?
पर्दैन पर्दैन।
भन्ने भए भनौँ है, त्यहाँ म भनिदिन्छु।
पर्दैन पर्दैन।
कहाँनिर हो?
हल्का तल।
यहाँबाट तल
हजुर, हल्का। 60 होइन?
है।
Thank you.
हस्, गुड नाइट। साथीहरू, आजको पहिलो राइड चाहिँ कम्प्लिट भयो। अनि प्यासेन्जरसँग त्यस्तो धेरै बोलिनँ, अलिकति नबोल्ने सोच एकदमै हुनुहुँदो रहेछ होइन, इन्ट्रोभर्ट टाइपको हो कि त्यस्तो लाग्यो मलाई। अनि के अरे के भन्नु लाग्थ्यो, अब आफ्नो नाइट गुड नभए पनि एटलिस्ट प्यासेन्जरलाई गुड नाइट त भनिदिनु पऱ्यो नि त साथीहरू। अब हजुरहरूको नाइट त के कस्तो छ थाहा भएन, तर मेरो नाइट चाहिँ गुड छैन है। सुत्ने टाइम उठ्ने टाइम सबै भद्रगोल छ। अनि त्यो हिसाबले गर्दाखेरि गुड नाइट भन्न त मन लाग्दैन, तर पनि यसो हल्का दिउँ न भनेर गुड नाइट चाहिँ भन्न मन लाग्छ मलाई साथीहरू। अनि यार राइडै पाउन गाह्रो पर्ला जस्तो छ, ठमेल नगई नहुने भयो। झन् ठमेलको भ्लग नहानिदिउँ भनेको, ठमेल नगई राइडै नपाउने भयो। अब यति राति निस्केर मामफुली राइड नहानी पनि फर्किनु पनि मामफुली मजा नआउला होइन, ठमेलै चलिदिनु पर्ला जस्तो छ यार। अब त्यतैतिर हो राइड लाग्ने भनेको, राति मान्छेहरू अलिकति चलपल भनेको ठमेलमै हो। अरू त काठमाडौँमा त अब अरू अरू ठाउँ हुन्छ, धेरै टाढा टाढा म जाँदिनँ, ठमेलै मलाई नजिक पर्छ होइन, चलपल हुने ठाउँमध्ये। अब ठमेलतिर यात्रा हानिदिनु पर्ला यार गाइस, गाह्रो पो पऱ्यो मलाई। ल केटा हो, यता ठमेलतिर त आउन त आइयो, तर राइडहरू पनि नआएको होइन, धमाधमै आइरहेको छ, तर टाढा टाढाको मात्रै राइड आइरहेको छ क्या। अब तपाईँहरूलाई थाहा छँदैछ म रातको टाइममा टाढा टाढा राइड हान्दिनँ, नजिक नजिक राइड हान्छु भनेर। के गर्नु त यार मामफुले, बोर भइसक्यो यार। कति भइसक्यो यार, 12:30 भइसक्यो। दिमाग ह्याङ मोमेन्ट फेरि भइरहेछ है साथीहरू। टक्क नजिक नजिकै सर्ट एन्ड स्विट राइड हान्न पायो भने मजा आउँथ्यो, ट्याक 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 गरेर। गाह्रो परिसक्यो मलाई। चिसो कस्तो बढेको आम्बो, हट, चिसो त मामफुले नेक्स्ट लेभलको छ त यार। ठमेलमा आज शनिबारको दिन हो, चलपल केही पनि छैन होला सायद। हिजो शुक्रबार चाहिँ नेक्स्ट लेभलको चलपल थियो, नभएको होइन, बट आज छैन जस्तो लागेको छ। तर छ कि नखै, यसो जाउँ न त। यहीँ ट्याक्सीकै ट्याक्सीको जाम छ मामफुली। जामले चाहिँ सताउने के, अरू कुराले सताए पनि नसताए पनि जामले मामफुले वाइल्ड सताइदिने यार माटोक्ने। आहा कस्तो चिसो हो ठमेलमा त, हल्का हट हट मान्छे आइसकेपछि त यो मौसम पनि हल्का हट हुनुपर्ने त यार। तर मेरो तलतिरबाट पनि हट नहुने। आमा चिसो के साह्रो चिसो यार। ओहो ल केटा, अब एउटा राइड त एक्सेप्ट त भयो मामफुली होइन, फोन घुमाइसकेँ मैले, नजिकै छ यो राइड। हेलो हजुर, लोकेसन हुनुहुन्छ है? हस् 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 हस्। ओपी इन the chat पारामा अब गइदिनु पर्ने हुन्छ। जे होस् आज चाहिँ होल्डर राखेर धेरै सजिलो भएको छ मामफुली। हिजो होल्डर राखेको थिएन, यस्तो दिमाग खराब हुने माका। होल्डर सोल्डर सब छ, चट्ट लाएर। अब के भइरहेको, बाटो बन्दै रहेछ। हो बाटो चाहिँ यसरी रातारात मामफुली बनाउनु पर्छ क्या, ल्याम ल्याम रातारात बनायो भने बना बनाइ हुन्छ। दिउँसो ड्युटी कम मान्छेलाई तनाव हुन्छ बाटो जाम भएर। के भयो, घाउ भएको छ त?
के भन्नु, मलाई हानेको।
कसले हान्यो?
घर जाने, घर जाउँ न मलाई, त्यहाँ जाउँ न मलाई घरतिर।
हजुर कहाँ कहाँ हो घर?
कि तपाईँलाई
कसले हान्यो?
मलाई
एकछिन यहीँ बस्नु नि त, एउटा राइड पुऱ्याएर आउँछु म, हुन्छ? यहीँ बस्दै गर्नु ल है, यहीँ नजिकै एउटा राइड छ, पुऱ्याएर आउँछु म नि। घर स्वयम्भू हो।
साँच्ची हो आमा कसम भनेको हो है।
अँ हो, ल यहीँ बस्दै गर्नु ल। ल ल मामफुले केटा हो, घाउै घाउ भएर छ, कसले हान्यो के गर्यो झगडा पऱ्यो के थियो यतातिर माहौल थाहा भएन। के अरे राइड लिइसकेको छु क्या अरूभन्दा पनि। अँ हो भयो, ठ्याक्कै कहाँनिर हो?
हजुर, सोह्रखुट्टे ठ्याक्कै त्यो बाजेको सेकुवा छेउमा लोकेसन।
कहाँनिर हो ठ्याक्कै? बाजेको सेको कहाँनिर छ मलाई थाहा छैन। के गर्नुहुन्छ र यता तपाईँ?
यहाँ बिजिपीमा काम गर्ने स्टाफ हो, सर्भिस।
केमा केमा काम?
हजुर, सर्भिसमा
सर्भिस भन्नाले?
वेटर।
ए अनि यदि चाँडै छुट्टी हुन्छ?
हजुर।
चाँडै छुट्टी हुँदो रहेछ त।
होइन, आज चाहिँ 3 बजे आएको त, त्यही भएर 12 बजे हिँडेको, नत्र त दिउँसो 12देखि बेलुका 10सम्म मात्रै हो।
ए ओहो, कहाँको ग्याङ आयो? ओइ सब खैरेहरू हो, खैरेहरू छ त। आम्बो लग्जरियस लग्जरियस छ त यार खैरेहरू। कहाँबाट निस्क्यो यत्रो ग्याङ? अघि त थिएन त रनमाइलाहरू। 10 रुपियाँ लिनुहुन्न? ल धन्यवाद। ल केटा, अब चाहिँ म कहाँ जान चाहन्छु भन्दाखेरि सिधै अहिलेको दाइलाई मामफुली सीतापाइलासम्म छोडिदिनु पऱ्यो यार। दाइको हालत हेर्दा त पिटे खाएकै जस्तो थियो होइन, हल्का फुल्का घाउहरू थियो, निधारमा टुटुल्को थियो। रन माइकलको छोरो के भएछ त यार, कसले पिटेछ त यार? सीतापाइलाको मान्छेले फेरि रन माइला। अनि पेसेन्जरको मैले राइड लिइसकेको थिएँ नि त, अनि फेरि अगाडि नै भयो मतलब भयो भने चाहिँ पछि फेरि लोकेसनमा आइसकेपछि अब हामीलाई पनि मलाई राइडर लोकेसनमा गएर क्यान्सल गर्दाखेरि हामीलाई पनि कस्तो चित्त बुझ्दैन नि त। फेरि पेसेन्जरलाई पनि लोकेसनमा राइडर आएर फेरि क्यान्सल गर्दाखेरि उनीहरूलाई नै लेट होला के होला भनेर चाहिँ मैले त्यो राइड चाहिँ ल्याम्मै हानिदिइहालेँ हो। त्यहाँ एकलट त्यो दाइ छ कि छैन फेरि, त्यो बुढो मामफुले वाइल्ड झ्याप पनि थियो जस्तो लाग्यो त्यो दाइ है। केटा राति मामफुले हिँड्न त हिँड होइन, अलिकति लाभारिस तरिकाले चाहिँ नहिँड यार। राति हिँड्नु भनेको एकदमै गलत हो यार केटा हो। राति हिँड्दा चाहिँ एकदमै विचार पुऱ्याएर हिँड्न, सकभर त राति हिँड्दैन होइन भन्छु म त यार। थट मामफुले यार। ट्याक्सी बोलाएर इनड्राइभ बोलाउँदैन यिनीहरूले, यिनीहरू पढ्नुपर्ने इनड्राइभमा कस्तो गफ हान्थ्यो होला मैले इङ्ग्लिस मुख चिलाइरहेको थिएँ, इङ्ग्लिस बोल्न नपाएर मामफुली प्रोफेसनल इङ्ग्लिस हान्थेँ होला नि मैले बरु। त्यो बुढो कहाँनिर हो? तलै हो है साँच्चै, त्यो त सेनेट क्लब भन्दा पनि तलपट्टि हो यार। चल्दै हालौँ है एकचोटि। यताबाट मामा सामाले त मलाई ल्याङ हान्दैन नि वान वे छिराउँदा। रोक्यो नि त, सिधै रोकेर एउटा हेल्प माग्यो। के हो सत्यता I don't know होइन। अलिकति अगाडि हो है, थोरै अगाडि हो, थोरै अगाडि, अझै अगाडि, थोरै अगाडि। छैन त बुढो यार, छैन त रनमाइला त।
कता जाने?
सीतापाइला कहाँनिर?
त्यो सिधै 2 मिनट हो।
त्यही त कहाँनिर भन्नु नि सीतापाइला, म पनि त्यही सीतापाइलाकै त हो।
सिधाबाट 200 मिटर
चोकबाट कुन साइडपट्टि भन्नु नि ठ्याक्कै?
साइडमै छैन,
त्यो चोकबाट कतापट्टि?
200 मिटर हो।
200 मिटर कतापट्टि त?
तिमीलाई पर्दैन कि धेरै पर्दैन,
अँ
पर्दैन कि
त्यही त कहाँनिर भन्नु नि ठ्याक्कै, म लगिदिइहाल्छु नि, ठुलो कुरै भएन नि। अँ अँ
नानी? जाउँ त
कहाँनिर भन्नु ठ्याक्कै?
साँच्ची भनेको यसो मलाई त्यस्तो पर्दैन मलाई।
कसले हान्यो तपाईँलाई?
कसले हानेछ यस्तो पर्दै पर्दैन कि मलाई, यस्तो पर्दै नै पर्दैन कि मलाई,
हजुर होइन, कसले हान्यो भने तपाईँलाई चाहिँ हान्न चाहिँ?
पर्दैन पर्दैन कि मलाई। त्यो कसले हान्यो म त्यो कुरा होइन कि कुरा नै पर्दैन कि
अँ कुरा पर्दैन? कस्तो कुरा पर्दैन भन्नाले?
चोकबाट 100 मिटर पनि पर्दैन।
होइन तपाईँलाई कसले पिट्यो भने क्या यहाँ चाहिँ?
कसले पिट्दैन, कसले पनि पिट्दैन।
कसरी घाउ भयो त अनि?
मलाई आउँछ कि खै कसरी आयो थाहा छैन मलाई।
कहाँ यतिकै घाउ त्यो लडेको छ कि लड्नु पऱ्यो तपाईँ? रगतै रगत छ अनि।
म त
ऐना हेर्नु त यहाँ, ऐना हेर्नु त कस्तो भएको छ?
जाउँ त 100 मिटर जाउँ न,
त्यही त कुन साइड भन्नु न ठ्याक्कै सीतापाइलाबाट?
200 म दिन्छु, 200 मिटर
अँ त्यही त कहाँनिर भन्नु न।
त्यहाँ जाउँ न। सीतापाल चोकबाट
हेत्तेरिका, सीतापाइलाबाट कहाँ त भन्नु तपाईँले, लोकेसनै नभन्नु त अनि कसरी जान्छ त अनि?
जान्छु
होइन पैसा ठुलो कुरो भएन क्या, पैसाको कुरा नगर्नु न, कहाँनिर चाहिँ भन्नु न पहिला।
चोकबाट त्यहीँ 200 मिटर,
त्यो 200 मिटर कता त? उता ज्योति एकाडेमीपट्टि कि त छाउनीपट्टि कि बाफलपट्टि कि कतापट्टि 200 मिटर?
200 मिटर, 200 मिटर जाउँ, 200 मिटर जाउँ, 200 मिटर जाउँ, 200 मिटर जाउँ।
त्यही त कतापट्टि? हेत्तेरिका, हजुर हँ 200 मिटर त्यो कतापट्टि त छिर्ने त अनि?
अँ हो भने,
होइन तपाईँ होइन होला हौ दाइ उता जाने।
हो भनेको साँच्ची भनेको नपत्याउनु। मलाई कसले हान्यो के यस्तो मान्छे न छैन छैन जाउँ है,
कसले हान्यो तपाईँलाई? ल बस्नु ल। न्यु खोजेँ क्या तपाईँले कोहीसँग?
छैन
अनि त्यत्तिकै पिट्छ तपाईँलाई
जाउँ।
कि पुलिसलाई भन्ने हो?
पर्दैन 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 पर्दैन
भन्ने भए भनौँ है, त्यहाँ म भनिदिन्छु। तपाईँलाई अब गाह्रै पऱ्यो भए।
पर्दैन
अब मलाई त थाहा छैन के कस्तो भएको हो। कहाँ आउनु भएको थियो तपाईँ?
पर्दैन, जाउँ जाउँ।
बुढो मामुले वाइल झ्याप हल्लिरह्यो यार, उहाँले हल्लाइरहेको स्कुटर।
मैले बुझेको छ, मलाई थाहा छ कि, मलाई थाहा छ भनेको।
के चाहिँ के थाहा छ तपाईँलाई?
नरिसाउ भनेको, नरिसाउ भनेको, जाउँ भनेको, घरतिर जाउँ,
हजुर, म किन रिसाउने हो र तपाईँसँग?
घरतिर जाउँ। ओके, नरिसाउ न, घरतिर जाउँ न,
हजुर, म घरतिर जाउँ? घरतिर त गइरहेको छ नि अनि।
नरिसाउ भनेको।
म किन रिसाउने हो र तपाईँसँग?
बुझेँ मैले भनेको, बुझेँ कि बुझेन?
हजुर हजुर,
बुझेको बुझेन भनेको।
के चाहिँ
त्यो डल्लो त्यो भनेको,
डलर
डल्लो त्यो भनेको,
के भने बुझिनँ।
डल्लो र त्यो भनेको त के
बालुवा र त्यो कस्तो बालुवा? तपाईँ जाने ठाउँ भन्नुभयो?
घर चाहिँ घरतिर जाउँ भनेको।
के भने
नरिसाउनु,
तपाईँ यता कता आउनुभएको थियो?
नरिसाउनु, घर जाउँ न। म घरतिर गइरहेको छु, बालै भयो। बुझ्यो कि बुझेन?
अनि तपाईँ चाहिँ यता कहाँ आउनु भएको थियो भने क्या?
म केही घरतिर यता छ क्या, त्यसले मलाई चिनेको छैन नि।
हजुर, त्यो त नचिने भए त सोधे त तपाईँलाई के अप्ठ्यारो गाह्रो के पऱ्यो भनेर सोध्न मिल्दैन त मैले तपाईँलाई?
नदेखेर पुग्यो पुग्यो पुग्यो।
मिल्छ मिल्दैन? नभए तपाईँलाई यति बेला कसले लगिदिन्छ भन्नु त? यस्तो हालतमा लगिदिन्छ कसैले? कोही मान्छे पनि जान मान्दैन तपाईँसँग। म त घरतिरकै मान्छे रहेछ भनेर म त लगिदिएको हो।
नरिसाउनु।
रिसाएको छैन, मैले तपाईँलाई सोधे त हो नि, किन रिसाउनु र? यता चाहिँ कता आउनु भएको थियो भनेर सोधेँ क्या।
बुझेँ मैले।
त्यो त कता आउनु भएको थियो यता?
ए ठिक छ, बालै भएन त्यसो
हजुर,
ए ठाउँतिर चाहिँ छैन।
ठमेल एक्लै आउनुभयो तपाईँ? एक्लै किन आउनुभयो त अनि?
छर्जाउन मलाई
के भन्नै नमिल्ने हो र? अरे
छर्जाउन यहाँ छ नि, यहाँ आऊ, पञ्चायतमा नरिसाउनु है।
अयो, तपाईँ नरिसाउ मात्र भन्नुहुन्छ, केही कुरै गर्नुहुन्न अनि?
हो भने यहाँ हेर त, पाँचचोटि यहाँबाट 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 जानु, यहाँबाट
कहाँबाट? यहाँबाट भित्र छिराउने? अनि सीता पाइला त किन यहाँबाट जानु त अनि?
जाउँ न मुला। बुझेको बुझेन मैले भनेको?
तपाईँले केही भन्नै भएको छैन, कसरी बुझ्ने त मैले?
तिमीलाई मैले हान्छु भनेको, तिमीलाई म दिन्छु भनेको, चुप बस भनेको, म दिन्छु भनेको।
के अरे के दिन्छु? म बोलेकै छैन त कसरी त?
बुझेको बुझेन? बुझ्यौ?
के अरे
बुझेको बुझेन? बुझिसक्यो।
बुझेको तपाईँले के भनेको छैन, के चाहिँ बुझ्ने क्या मैले भन्नु न अनि?
बुझ्यो भनेको ला।
बोल्दै नबोले कसरी बुझ्ने त मैले अनि? बोल्नु पऱ्यो नि बुझ्नलाई।
तेरो बाउलाई त्यो नदेऊ, आमालाई नदेऊ भनेको, बुझ्यौ?
बाउलाई नदेऊ, बाउलाई के नदिने?
म दिन्छु भनेको, बुझ्यौ?
के
बुझेको बुझेन भनेको, बुझ्यौ?
बुझेको छैन तपाईँले भयो, मैले बुझेको छैन।
बाउ र आमालाई नदेऊ भनेको, बुझ्यौ?
बाउ र आमालाई के नदिने त?
म दिन्छु भनेको,
के चाहिँ
नदेऊ भनेको, ला कस्तो नदेऊ भनेको, म दिन्छु भनेको, बुझ्यौ?
बाउ आमालाई के नदिने त नि? हजुर,
यहाँबाट गयो भने चाहिँ नदेऊ भनेको, बुझ्यौ?
यहाँबाट गयो भने नदेऊ। अनि तपाईँ घर जाने हो नि त अब?
घर जाने
अनि के त नि? तपाईँ घरै गएर रोकिदिने हो नि त मैले? अनि भइहाल्यो नि त, त्यति त हो नि मैले घर मैले बुझेँ।
बुझ्यौ? ल thank you
ल गुड नाइट। अब
है, नरिसाउनु है,
म रिसाएको छैन, तपाईँ चाहिँ तपाईँ रिसा जस्तो बरु साँच्चै हो नि।
म रिसाएको छैन। ल thank you, thank you भन्छु है।
Thank you त तपाईँले मलाई भन्न परिहाल्यो नि, हो कि भन्नु न? यसरी कसले गरिदिन्छ क्या? गर्दै गर्दैन नि अहिलेको मान्छेले।
नरिसाउ है,
ए हुन्छ हुन्छ। जाडो भएको छ नि तपाईँलाई?
भइरहेछ भने।
अयो कम जाडो छ त अनि अहिले। म त यो पन्जा यत्रो लुगा लाउँदा त जाडो भइरहेछ। हजुर,
नाम भन्न नि, तेरो नाम?
कसको नाम? मेरो नाम अविनाश।
अविनाश।
अँ
ल अविनाश भन्छु नि त नि,
होइन भने क्या, त्यहाँ चाहिँ अनि कहाँबाट लिएर आयो भनेर सोध्नुभयो भने तपाईँको मम्मी ड्याडीले
अविनाश भन्छु त नि। ल मैले के भन्नु अनि, अविनाश त भन्नु नि।
ए कहाँबाट ल्यायो भने नि अविनाश भन्ने?
अनि के त भन्नु, के भन्नु?
ए
कस्तो जाडो है ल।
जाडो तपाईँ एक घन्टा घुम्यो भने तपाईँ फ्रेस हुन्छ।
नरिसान नरिसान है।
रिसा छैन हौ बुढा यार, तपाईँले नरिसा नरिसा भनेर चाहिँ मलाई रिस उठ्न लागिसक्यो मलाई।
ल ल ल
रिसाएकै छैन तपाईँ, नरिसा नरिसा भन्ने मान्छेलाई नरिसाको मान्छे रिसाउँछ क्या त्यसपछि।
ल पछि गरौँला भनेको त्यही पनि
हजुर के? लभली है, अहिले चाहिँ सही दिनुभयो तपाईँले, यत्तिको चाहिँ हान्नुपर्छ क्या फेरि।
नरिसान त होइन है, नरिसान।
ल ल ल ल, ए हस् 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 हस्,
ओके, म घर जानु पऱ्यो नि त।
जानु पऱ्यो नि त घर है। कति बजिसक्यो हेर्नु त यहाँ, कति बजी थाहा छ तपाईँलाई? 1 बज्यो। चट्ट गएर आरामले सुत्नु अब, नरिसाइकन सुत्नु है तपाईँ, फेरि नरिसाउनु न त अनि,
हुन्छ,
के रिसा तपाईँ?
के भन्दिनँ मैले, मैले भने के भन्नु,
नरिसाउनु है। ल हामी आएपछि त पाइला अब कतापट्टि हो?
सिधै जाउँ न।
सिधै उता मासतिर? बुढो लास्टमा मेरै घरतिर गयो कि क्या हो?
म दिइहाल्छु तँलाई पछि, मलाई भोलि ऊ मात्रै झल्को झल्को मात्रै।
कतापट्टि अब सिधै माथि
जाउँ न सिधै तलबाट जाउँ न।
तल्लो बाटो?
नरिसाइकन म दिन्छु, नरिसाउ है फेरि।
ए हुन्छ।
भोलि भोलि फेरि पर्सिबाट दिनुपर्छ नि मलाई फेरि।
ए तपाईँलाई पर्सि मैले दिने के चाहिँ?
भोलिबाट त मलाई थाहा भइहाल्छ होइन, पर्सिबाट चाहिँ चाहियो मलाई।
अँ के दिने भने क्या तपाईँलाई पर्सि चाहिँ मैले कुरा नबुझ्या चाहिँ के चाहिँ दिने क्या तपाईँलाई?
बुझ्यो कि बुझेन?
बुझेन मैले, बुझाउनु पऱ्यो नि त अनि बुढो, बुझाउनु त ल।
बुझेन।
हजुर 200 मिटर बढी कटिसक्यो है हामी चोकबाट। माथि छ क्या हो? माथि छ क्या हो?
केही छैन,
त्यो ज्योति स्कुल कट्नुपर्छ?
परिहाल्छ नि।
बा टाढै छ जस्तो है, एउटा टाढै लाग्ला जस्तो। ल गुड नाइट।
Thank you. मजा।
ल साथीभाइहरू, यो राइड चाहिँ मैले कम्प्लिट हानेँ होइन। अब सिचुएसन तपाईँहरूलाई थाहा छँदैछ सुरुदेखि के हो कस्तो हो भनेर। जे होस् अब मैले चाहिँ पैसाहरू पनि मागिनँ होइन। के अरे इन्टेन्सन फेरि मेन चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि, हुन त मान्छे लागेको मान्छे हो होइन, मेरो सट्टामा कसैले ल्याइदिन्थ्यो ल, म बाजी राखिदिन्छु होइन, कसैले पनि ल्याइदिन्थ्यो यसरी। तर चाहिँ अब मान्छे सिचुएसन हेर्दाखेरि चाहिँ मान्छेले धोबी पिटेको जस्तो देखेँ क्या मैले चाहिँ। अनि के होला कसो होला, अब खाएकै भयो भने जे जस्तो भयो भने ल लगिदिउँ न त, मान्छेले सीतापालासम्म लगिदिँदा के चाहिँ हुन्छ र भनेर चाहिँ मैले ल्याइदिएको हो। अरू भन्दा त्यस्तै हो, नरिसाउनु है गाइस तपाईँहरू चाहिँ, फेरि तपाईँहरू रिसाउनु होला फेरि। बुढोले माफुले दिमाग ह्याङ बनाएर माचिसको खोल नरिसाउ कि नरिसाउ भन्छ यार मुजी। त्यो भन्यो भने त नरिसाएको मान्छे पनि रिसाउने रहेछ यार। अबदेखि मेरो थेगो पनि त्यही बनाउनु पऱ्यो यार। ला म थेगो त्यही बनाउनु पऱ्यो क्या, नरिसाउन भन्ने क्या जसलाई पनि क्या। त्यो भनिराख्यो भने होइन केटा हो, तिमीहरूले पनि कसैले ट्राई गर, नरिसान यार नरिसान यार भनिराख, त्यो मुजी यस्तो रिसाएर बम हुन्छ क्या। मलाई नै मुजी रिस उठिसकेको थियो खाएको मान्छे भनेर मात्र नरिसा नरिसा दिन्छ बुढोमा आफूले। र खाएकोहरूसँग हल्का गफसफ हान्न चाहिँ रमाइलो हुन्छ हुन चाहिँ, के के भन्छ उनीहरूले, आफ्नै धुनमा बोल्छ, आफै बुझ्दैन। बुढोले फेरि लास्ट ठग लाइफ ठग लाइफ हान्थ्यो क्या, एकचोटि चाहिँ हँसायो मलाई आफूले। अरू भने त्यस्तै हो। आफू फ्रेस र अरू झ्याप हुँदाखेरि चाहिँ कस्तो अनुभव गर्न पाइन्छ भन्दाखेरि चाहिँ, हामी झ्याप र अर्का मान्छे फ्रेस हुँदाखेरि चाहिँ फ्रेस मान्छेलाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ त यहाँ बुझ्नुहोस् है साथीहरू। कतिजना टक्क दारू धेरै हान्ने हुनुहुन्छ होला, तपाईँले झ्याप हुँदाखेरि फ्रेस मान्छेलाई कति ल्याङ हुन्छ भनेर यसरी बुझ्नुहोस् होइन। दारू खाएर मान्छेले झ्याप हुन त एकदमै मजा आउने चिज हो, तर मान्छेले फ्रेस मान्छेलाई ह्यान्डल गर्न कति गाह्रो हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट सिक्नुहोस् क्या। मेरो भ्लगबाट पाठहरू दामी दामी सिकाइन्छ क्या। म पाठको कुरा नगरौँ होइन, माकुरी खाजा खान जानुपर्छ क्या, यतातिर खाजा कहाँ पाउला त यार, खाजा कहाँ पाउला यति बेला त गाडा साडा पनि मेरो लौडा पनि हुँदैन होला। हुन त खाजा खानु हुँदैन यार, यो आधी रातमा मान्छेले खाने बानी बसाल्यो भने जहिले खानु मन लाग्छ भने आधी रातमा यस्तो केही पनि गर्नु हुँदैन। बरु के गरौँ भन्दाखेरि एकछिन राइड हेरौँ त, let's go for the fucking ride माफुले। ल साथीभाइहरू, अहिलेको टाइम चाहिँ भयो 1:30 होइन। अनि म चाहिँ टक्क लगाएर घर फर्किनु लाग्छु। अघि त्यहाँ बाफलमा एकछिन रोकेर चियाहरू बेच्नु हुँदैन, चिया सिया खाएँ।
टक्क लाएर अनि राइडहरू एकछिन हेरेको, राइड खासै आएन। अनि लास्ट चिसो भयो क्या आज, खै किन हो, हिजो त खासै चिसो भएको थिएन। हिजो त अनि 2 बजीसम्म हान्दै अब 2 बजे थियो हिजो घर फर्किँदाखेरि, अब 1:30 भइरहेछ भर्खरै। तर कस्तो चिसो भयो क्या आज चाहिँ, अलिकति अल्ट्रा लेभलकै चिसो भयो होइन। अनि त्यही भएर चाहिँ घर फर्किनु मलाई पनि चट्ट लगाएर सुत्नुपर्ने हुन्छ है। बाटो पुरै सुनसान छ र अनि माइलाका छोराहरू कोही पनि छैन बाटोमा, म एक्लै छु। के गर्नु, यस्तै छ हेर्नुहोस् जिन्दगी। अगाडिबाट एउटा ट्याक्सी आइरहेछ, मैले लाइट देखेँ, चट्ट लगाएर जानुपर्ने हुन्छ साथीहरू अब चिलमा, अनि गएर सुत्नुपर्ने हुन्छ है। अगाडि ल गाडी एकजना आइरहेको छ, चट्ट लगाएर गाडीको इन्ट्री हामीले हेर्न सक्छौँ। आधा रातमा कहाँ जानु लागेको हो गाडी। अनि अर्को कुरा भनेको चाहिँ यस कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्न नबिर्सिनु होला होइन। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब चाहिँ हान्नै पर्ने हुन्छ साथीहरू यार। त्यो रातिको टाइममा गर्दैछु म होइन, एक लाइक र एक सब्सक्राइब त ठोक्नै पर्ने हुन्छ यार। चिसो पनि नेक्स्ट लेभलको भयो क्या आज चाहिँ। अनि ल ठिकै छ, अब म त्यस लिएर आउँछु भ्लगहरू है। जारी नै छ हाम्रो रोड टु 100K मामले एकदमै जारी छ। त्यसको लागि भिडियोहरू म त्यसरी नै हाल्छु होइन। त्यही हो साथीभाइहरू ल, अनि जाँदा जाँदै भुँडी सुन्नेको र तलतिर दुइटा झुन्डेको भन्दै आजको लागि बिदा हुन चाहन्छु। त्यति बेला तपाईँ हेर्दै गर्नु होला अविनाश भ्लग।